साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मिथिला अञ्चलमा सामा चकेवा पर्व सुरु। दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गरी मनाइँदै। प्रदेश 5 को राजधानी बुटवल र लुम्बिनी क्षेत्रका होटेलमा ठूलो लगानी भित्रिँदै हाल सञ्चालित होटेलले एकै दिनमा 20,000 पर्यटक थेक्न सक्ने। पाल्पाका स्थानीय तहले युवालाई आकर्षित गर्न पशुपालन व्यवसायमा लगानी गर्दै 6.5 लाखको लगानीमा पाडापाडी पालन सुरु। अब पूरा समाचार। गृहमन्त्री रामबहादुर थापाले शान्ति सुरक्षा सुदृढ बन्दै गएको बताउनु भएको छ। गृह मन्त्रालय र प्रदेश नम्बर 5 सरकारको आयोजनामा बुटवलमा जारी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा थापाले संघीयताको कार्यान्वयनसँगै शान्ति सुरक्षा मजबुत बन्दै गएको बताउनुभयो। गृहमन्त्री थापाले प्रतिबन्धित नेकपा विप्लवमाथि इङ्गित गर्दै देशमा अशान्ति पैदा गर्ने शक्तिलाई निस्तेज पार्दै लगिएको बताउनुभयो।
सुरक्षा सम्बन्धमा चाहिँ आवश्यक निष्कर्षहरू चाहिँ निकालिन्छ र देशको सुरक्षा स्थितिलाई अझ सुदृढ पार्नमा चाहिँ ती निष्कर्षहरूले चाहिँ सहयोग पुर्याउनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ।
नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध बलियो हुँदै गएको बताउँदै थापाले चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालको छविलाई माथि उठाएको दावी गर्नुभयो। दिदीबहिनी र दाजुभाइ बीचको प्रेमको प्रतीकका रूपमा रहेको सामा चकेवा पर्व तराईका जिल्लाहरूमा सुरु भएको छ। सामा चकेवा छठ पर्वको अन्तिम दिनदेखि पूर्णिमासम्म मनाइने गरिन्छ। यस पर्वमा दिदीबहिनीद्वारा दाजुभाइको दीर्घायुको कामना गरिन्छ। माटोको आकृतिमा सामा चकेवा, चुगला, ढोलिया, भरिया, सतभैया, खन्जन, चिडैया, बनतितर, झाँकी कुत्ता, मलिनिया, वृन्दाव लगायतका पात्र हुन्छन्। मिथिलामा सामा चकेवाको प्रचलन प्राचीन कालदेखि नै रहेको पाइन्छ। सर्वप्रथम पद्म पुराणमा चर्चा गरेको यो पर्व मुख्यतः भाइ बहिनीको प्रेममा आधारित छ। भाइको वीरता, उदारता र प्रशंसाको वर्णन, बहिनीको अद्भुत भातृत्व प्रेमको चित्रण सामा चकेवा पर्वमा गरिन्छ। प्रदेश 5 को राजधानी बुटवल र आसपासका क्षेत्रहरूमा होटलमा ठूलो लगानी भित्रिएको छ। विशेष गरी निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र भगवान गौतम बुद्धको जन्मथलो लुम्बिनीलाई लक्षित गरी होटल व्यवसायमा लगानी बढ्दै गएको हो।
रूपन्देहीको बुटवल, भैरहवा र लुम्बिनीमा दर्जन बढी अत्याधुनिक सुविधा सम्पन्न होटलहरू निर्माण भइरहेका छन् भने झन्डै 2 दर्जन तारे होटलहरू सञ्चालनमा छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र लुम्बिनीसँग जोडिएको पर्यटन क्षेत्रको विकासको सम्भावनाले नै हस्पिटालिटी क्षेत्रमा ठूलो लगानी भित्रिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि पर्यटक ओहिरिने आशामा होटेलमा लगानी बढेको व्यवसायीहरू बताउँछन्।
बन्दै गरेको इन्टरनेसनल एयरपोर्ट र अनि त्यसपछि तिलौराकोट भनौँ या देवदह भनौँ, त्यसपछि त्रिवेणी एउटा महत्त्वपूर्ण एउटा धार्मिक पर्यटकको हिसाबले त्यसलाई भोलिको दिनमा गर्न सक्ने र सँगसँगै यो वाल्मीकि प्लस हाम्रो गुल्मीको रुरु सुनालाई जोडेर एउटा रामसित रामको एउटा कोरिडोरको हिसाबले समेट्ने हो भने यो अत्यन्त राम्रो। र अर्को एउटा पार्ट फेरि यहाँ जुन हिसाबले यो नेपालको एउटा मध्य भाग पर्ने हुनाले र यहाँ जुन हिसाबले पछिल्लो टाइममा औद्योगिकरण जो भइरहेछ त्यो पनि यो ठाउँ भएको भएर पनि हामी यहाँ।
लुम्बिनी क्षेत्रमा सञ्चालनमा आएका होटलहरूले प्रतिदिन एकैपटक 20,000 बढी पर्यटक थेग्न सक्छन्। वर्षेनी 15 लाख बढी स्वदेशी तथा विदेशी पर्यटक लुम्बिनीमा आउने गरेका छन्। पर्यटक आउने क्रम बढिरहेको छ।
स्टार लेभलका होटलहरू चाहिँ लुम्बिनी र भैरवा गरेर करिब 10, बुटवलको सन्दर्भमा करिब 3-4 वटा जति छ। पर्यटकहरूलाई उपयुक्त होटलहरू चाहिँ करिब 200 छ र लगभग चाहिँ मध्यम वर्गका होटलहरू करिब चाहिँ 1500 भन्दा बढीको हाराहारीमा छ भने अरू साना होटलहरू छन्, कोही चाहिँ लाइभ म्युजिक क्याफेहरू पनि छ, त्यसपछि डान्स बारहरू पनि छ, दोहोरी साँझहरू पनि छ।
विमानस्थल सञ्चालनमा आएपछि रूपन्देहीमा कम्तीमा 10,000 बेड भएका 5,000 होटेल कोठा आवश्यक पर्ने प्रक्षेपण गरिएको छ। साथै भारतीय पर्यटकहरूलाई मध्यनजर गर्दै क्यासिनो पनि थपिँदै गएका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पछिल्लो समय बढ्दो वैदेशिक रोजगारी मोह र बढ्दो बसाई सराईले गाउँघर रित्तिँदै गएका छन्। तर पाल्पाको रिब्दीकोट गाउँपालिकाले भने गाउँ गाउँमा सामूहिक पशुपालन कार्यक्रम सुरु गरेर युवा पलायन रोक्ने अभियान थालेको छ।
मुलुकमा सङ्घीय शासन व्यवस्थाको सुरुवातीसँगै स्थानीय सरकारहरू आत्मनिर्भर भई समृद्धितर्फ उन्मुख हुँदै गएका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिका मासुमा आत्मनिर्भर बन्दै एकल महिला अति विपन्न वर्गका जनताको जीवनस्तर उकास्न सामूहिक पाडापाडी पालनमा लागेको छ। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा कृषकहरूलाई प्रोत्साहनका साथै आत्मनिर्भर बनाउन गाउँपालिकाले करिब 1.5 करोड बजेट विनियोजन गरेको छ।
विगतमा जुन योजना बनाएको थियो त्यसलाई अहिले केही सानो रूपमा भए पनि हामीले पाडा पालन र अरू पशुपालनमा पनि ध्यान दिएका छौँ भने यसपटक हामीले कृषिमा विगतको भन्दा अलिक डबल पैसा होला, सायद 1.5-2 करोड अथवा 1.5 करोड कति पुग्छ होला सबै वार्ड समेत गर्दाखेरि।
न्यून आय भएका जनतालाई लक्षित गरी गाउँपालिकाले अनुदानमा पाडापाडी पालन गरेको छ। रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 4 भारकोटका 4 जना कृषकहरूको समूह बनाई 25वटा पाडा पाल्न थालेका छन्। करिब 17 रोपनी क्षेत्रफलको जग्गा भाडामा लिई सुरुवात गरिएको पाडापाडी पालन कार्यक्रम प्रभावकारी बनेको छ।
अहिले हामीसँग यहाँ 25वटा कार्यक्रम 25वटा पाडाको हो। अब हाम्रो सोच चाहिँ अझै बढाउने सोच चाहिँ छ र अहिले चाहिँ 25वटा कार्यक्रम हो र अहिले यहाँ फिलहाल हामीसित 25वटा पाडापाडी छन्। यसमा 4वटा पाडीहरू छन्, अरू सबै पाडाहरू छन्।
प्रदेश नम्बर 5 सरकारबाट प्राप्त 4 लाख र स्थानीय तहबाट 1,50,000 गरी 6,50,000 पुँजीबाट पाडापाडी पालन थालिएको हो। हाल लामो समय विदेश बसेका स्थानीयहरू पनि कार्यक्रमप्रति आकर्षित बन्दै गएका छन्।
योभन्दा पहिला चाहिँ म चाहिँ इन्डियामा लगभग 15-16 वर्ष बसेँ। नेपालमै खपत हुने गरी चाहिँ काम गर्न पर्यो भन्ने खालको चाहिँ सोच ल्यायो। त्यही सोच अनुसार हामीले चाहिँ यो यदि चाहिँ यो गरियो भने सायद भनौँ बजारलाई पनि मासुको व्यवस्थापन हुन सक्ने र यही नेपालमै खपत हुने चिज भएको हुनाले यो व्यवसाय चाहिँ राम्रो होला भनेर हामी लागि परेका छौँ।
सङ्घीय सरकारले नेपाललाई मासुमा आत्मनिर्भर बनाउन लिएको लक्ष्य अनुरूप प्रदेश नम्बर 5 ले सहयोग गरिरहेको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा प्रमुख प्रदेश समाचार। मिथिलाञ्चलमा सामा चकेवा पर्व सुरु, दिदी बहिनीले दाजुभाइको दीर्घायुको कामना गरी मनाइँदै। प्रदेश 5 को राजधानी बुटवल र लुम्बिनी क्षेत्रका होटलमा ठूलो लगानी भित्रिँदै हाल सञ्चालित होटलले एकै दिनमा 20,000 पर्यटक थेग्न सक्ने। पाल्पाका स्थानीय तहले युवालाई आकर्षित गर्न पशुपालन व्यवसायमा लगानी गर्दै 6.5 लाखको लगानीमा पाडा पाडी पालन सुरु। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।